कस्तो कुरा गर्नुहुन्छ यार? संसदमा भएका सांसदहरू विदेशीका दलाल छन् भन्ने कुरो चाहिँ संसदमा उठाएको छैन कुरा। दलालहरूको कित्ता छुट्टिएको छ। सेनाले राजनीति गर्दैन हेर्नुहोस्, तर राजनीति राम्रोसँगले बुझिएको छ।
मोदीका भाइ नै सुन तस्करीमा इन्भल्भ भन्ने कुरा त यो सञ्चार माध्यममा आएकै छैन, यो
हो, आएको छैन। मैले तपाईँलाई प्रमाण चाहिन्छ भने म प्रमाण दिइदिन्छु। जति जे भने पनि त्यो कुरो अन्ततः पुष्टि भयो। अर्थमन्त्रीजीको नाम जोडिराखेको छ होइन, उपराष्ट्रपतिजीको नाम जोडिराखेको छ होइन, अनि एउटा के मारवाडीको कृष्णबहादुर महराजीको पनि नाम जोडिएको छ।
महराजीको पनि नाम जोडिएको छ, थुप्रै छन् नि सुनमा।
तर ती सब चाहिँ नि प्रतिवेदनमा तिनीहरूको नाम कसैको पनि उल्लेख छैन। कैलाशजी भनेको चाहिँ नि सबै थोक होइन कि यहाँ मान्छेले चाहिँ नि कैलाश सिरोहिया भनेको चाहिँ नि यो नेपालको चाहिँ नि सबै कुरो कैलाश सिरोहियाले गर्न सक्छ भन्ने किसिमको चाहिँ नि भ्रम एक प्रकारको चाहिँ नि फैलाइएको छ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति विशेषतः सूचनाहरूमाथि गहन विश्लेषण गर्दै आउनुभएका एकजना सन्त योगी आदिनाथ हामीसँग हुनुहुन्छ। यहाँलाई सिधा स्वागत छ।
धन्यवाद। जय गुरु गोरख।
तपाईँ एउटा पढालेखा बौद्धिक व्यक्तित्व, सबै कुरा छोडेर किन यता यो सन्त लाइनमा लाग्नुभयो भन्ने कुरा म पछि कुराकानीको अन्त्यतिर म कुरा गर्छु तपाईँसँग।
हजुर हजुर
त्योभन्दा अगाडि नेपालमा अनेकौँ खालका चर्चाहरू छन्, त्यसका आधिकारिक सूचनाहरू चाहिँ कम छन्, आधिकारिकता कम तर चर्चा बढी, त्यस्तो खालको हुन्छ विशेष गरी नेपालको राजनीतिमा।
हजुर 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 हजुर
र कुनै कुनै कुरा हल्लाकै भरमा आएका कुराहरू सत्य पनि भइदिन्छन् कहिलेकाहीँ।
हजुर।
यो सूचना हो कि होइन, हल्ला हो कि भन्दा भन्दै पनि कहिलेकाहीँ त्यसले काम गरिराखेको पनि हुन्छ। राजनीतिमा यस्तो पनि भएको छ नेपालको राजनीतिमा। विशेष गरी सूचनाका स्तरहरू नेपालमा सञ्चार क्षेत्रमा व्यक्ति व्यक्तिमा पुग्ने सूचनाका स्तरहरू कस्ता छन् र अहिले नेपालको राजनीतिबारे जुन खालका चर्चा परिचर्चाहरू चलेका छन्, पार्टी फुट्दैछ, प्रचण्ड फेरि काङ्ग्रेससँग मिल्दैछन्, ओली प्रचण्ड पार्टी एकता गर्दैछन्, होइन विद्या भण्डारी अब एमालेको अध्यक्ष बनेर प्रधानमन्त्री बन्दै हुनुहुन्छ, होइन नेपालमा राजा फर्किँदै हुनुहुन्छ, होइन गृहमन्त्री रवि लामिछाने जेल जाँदैछन्, यस्ता अनेक कुराहरू यो राजनीतिक वृत्तमा छन्। तपाईँ एउटा सूचना विश्लेषक, बताउनुहोस् त यी सूचनाहरू कति सत्य हुन्, हुँदैछ के यहाँ?
अब हेर्नुहोस्, म राजनीति गर्ने मान्छे होइन है, तर राजनीति राम्रोसँगले बुझ्छु होइन, राजनीति राम्रोसँगले बुझ्छु र मैले पञ्चायतदेखि हालसम्म नेपालको राजनीति, परराष्ट्र नीति यी आदि इत्यादि कुराहरूमा नेपालमाथि हुने हस्तक्षेप यी आदि इत्यादि कुरामा मैले गहन अध्ययनहरू गर्दै आएको थिएँ र त्यो अहिले पनि मेरो निरन्तर जारी छ। अब एउटा रिसर्च गर्नुपर्छ कुनै पनि विषयमा। अब मैले यहाँनिर जति हल्ला जुन छ नि त्यो सबै हल्ला सबै सत्य होइनन्, सबै सत्य होइनन्। किनभने राजनीति सिधा चल्दैन होइन, राजनीति सिधा चल्दैन, राजनीति जिगज्यागै चल्छ।
तर हल्लाहरू चाहिँ सिधा सिधा आउँछन्
हल्लाहरू चाहिँ सिधा सिधा आउँछन्। अब त्यसमा के हुन्छ भन्दाखेरि आफ्ना इन्ट्रेस्ट अनुसार अहिले के भइरहेछ भन्दाखेरि पहिले पहिले हप्तामा एक दिन पत्रिका प्रकाशित हुन्थ्यो, साप्ताहिक पत्रिका होइन, त्यसलाई मान्छेले कुरेर पढ्नु पर्थ्यो होइन। अब त्यस पछाडि दैनिक पत्रिका आयो, दैनिक पत्रिका भोलिपल्ट पढ्न पाउने भए मान्छेले। अब अहिले के भयो भन्दाखेरि टिभी आयो होइन, टिभीभन्दा पनि फास्ट रूपमा चाहिँ अनलाइन मिडिया आयो होइन। अनलाइन मिडिया आइसकेपछि के भयो भने कुनै पनि ठाउँमा कुनै घटना हुने बित्तिकै तुरुन्तै मान्छेले चाहिँ नि चाहे फेसबुकमा हाल्दैला, चाहे चाहिँ नि नेटमा चाहिँ नि ती सम्बन्धित उसमा पठाइदिन्छन् होइन।
कुनै कुनै माध्यममा।
तर त्यसमा पनि कतिपय आधिकारिक हुन्छन्, कतिपय चाहिँ नि बनी बनावट कुराहरू हुन्छन्। हामीले के गर्नुपर्छ भन्दाखेरि कालोलाई कालो, सेतोलाई सेतो ब्ल्याक एन्ड व्हाइटमा हामीले हेर्नुपर्छ। अब मैले हेर्छु, अब विभिन्न अनलाइन मिडियाहरूमा विभिन्न राजनीतिक विश्लेषकहरूले आफ्नो आफ्नो विश्लेषण गरिराख्नु भएको हुन्छ, त्यो मैले हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु। तर त्यसको मैले किनभने म प्रतिक्रिया दिने मान्छे त होइन, होइन, मैले त्यो प्रतिक्रिया दिएर हिँड्ने काम पनि मेरो होइन, होइन। तर के भने सूचनामाथि विश्लेषण मैले गर्छु, त्यो कतिको जिम्मेवारी तहबाट आएको छ भन्ने कुरा। अब दुई तिनवटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ गुप्तचर निकायले डज इन्फर्मेसनहरू फ्यालिदिन्छ, हेर्नुहोस्, गलत सूचना फ्यालिदिन्छ। त्यो चाहे हाम्रो आन्तरिक गुप्तचर निकाय होस्, होइन, चाहे बाहिरी गुप्तचर निकायहरू होस्, चाहे भारतको होस्, चाहे चिनको होस्, चाहे रुसको होस्, कहीँको पनि हुनसक्छ। जस्तो मैले एकपल्ट करिब करिब एक वर्ष हुन लाग्यो होला, सुन तस्करी सम्बन्धमा कुनै पनि मिडियाले चाहिँ नि कभरेज दिएन है। अनि त्यस पछाडि डलर पनि छाप्न थाल्यो, हेर्नुहोस् यी नै है, त्यो पनि मसँग भिडियोसहित आयो, सबै अब प्रमाण सबै छ। त्यो भइसकेपछि मैले एकजना साथीलाई भने यस्तो यस्तो छ, यसको मैले डिटेल्स मैले बुझेको छु, यसबारेमा चाहिँ नि म केही कुराहरू बताउँछु भनिसकेपछि त्यो बताइसकेपछि यो सारा छताछुल्ल भयो, हेर्नुहोस्। त्यसले आजसम्म पनि छोडेको छैन। जस्तो केही दिन अगाडि कान्तिपुरको कैलाश सिरोयाजीको चाहिँ नि नागरिकता सम्बन्धमा आयो, अहिले त्यो अदालतमा विचाराधीन नै छ, हामी त्यस विषयमा नबोलौँ, होइन, अदालतको फैसलाको कुरोहरू हो।
विचाराधीन छ,
अब त्यसमा कति सही छ कति गलत छ, होइन। अब सरसर्ती हामीले हेर्दा त बाहिरी रूपले हेर्दाखेरि त नागरिकता नक्कली नै देखिन्छ, कतै अङ्गीकृत छ, कतै वंशजको छ, होइन।
वंशजको छ।
अब त्यो भो भनेर पनि हुँदैन, उहाँले कसरी लिनुभएको थियो, होइन, त दिने मान्छे को थिए, ती मान्छेमाथि छानबिन पहिले हुनु पर्यो, होइन। कैलाशजी भनेको चाहिँ नि सबै थोक होइन कि यहाँ मान्छेले चाहिँ नि कैलाश सिरोहिया भनेको चाहिँ नि यो नेपालको चाहिँ नि सबै कुरो कैलाश सिरोहियाले गर्न सक्छ भन्ने किसिमको चाहिँ नि भ्रम एक प्रकारको चाहिँ नि फैलाइएको छ, त्यो यथार्थमा होइन। हेर्नुहोस्, मैले कैलाशजीको सपोर्ट पनि लिएको होइन, विरोध पनि गरेको होइन, होइन। तर यथार्थ कुरो के हो भन्दाखेरि यहाँ केही मिडियाहरू, होइन, केही मिडियाहरू यस्तो छन् जसको चाहिँ नि भात भान्सा चलाउनको लागि पनि उनीहरू बार्गेनिङ गर्ने, गलत सूचना सम्प्रेषण गर्ने, होइन, अनि 12-15 जना बसेर चाहिँ नि त्यो उहरू गर्ने, होइन, यावत कुराहरू चाहिँ नि जुन किसिमको बाहिर आइरहेको छ, होइन, त्यो चाहिँ एउटा दुःखदायी कुरो हो। किन भन्दाखेरि राजनीतिक दलहरू, राजनीतिक नेताहरू जिम्मेवार नभएको अवस्थामा जुन मिडियाले खेल्नुपर्ने भूमिका हो त्यो भूमिका खेल्न सकिरहेको छैन है। जो पनि पत्रकार भएर हिँडिदिएको छ। फेरि त्यसमा अधिकांश के छ भन्दाखेरि पार्टीको लाइन अनुसार हिँड्ने पत्रकारहरू धेरै भए, होइन, र नेपाल बुझेका छैनन्। हेर्नुहोस् है, नेपाल बुझेका छैनन्, आए क्यामेरा स्यामेरा टिपे, यताउता उ गरे, पत्रकार भइदिए, होइन। त्यसले के भइरहेछ भन्दाखेरि पत्रकारिताको वृत्ति विकास पनि भइरहेको छैन, होइन, र सही सूचना सम्प्रेषण पनि भइरहेको छैन, होइन। त्यसले गर्दाखेरि यो अवस्था आउनुमा मिडियाहरू पनि जिम्मेवार छ। हेर्नुहोस्, जस्तो राज संस्था जब फ्याँकियो नि, त्यो फ्याँकिनुभन्दा अगाडि माओवादी जनयुद्ध जुन चलेको थियो त्यो हामीले, मैले भनौँ व्यक्तिगत रूपमा मैले नै यो भारतीय गुप्तचर संस्था रको चाहिँ नि यसमा हात छ, यो भारतले चाहिँ नि उ गराइरहेको छ, तपाईँको चाहिँ नि देहरादुनको चक्रवात भन्ने ठाउँमा चाहिँ नि तालिम दिइरहेको छ भनेर चाहिँ नि मैले त्यो कुरा खुलासा गरिदिएको थिएँ। हेर्नुहोस्, त्यस पछाडि साउथ ब्लकले त्यो विषयमा प्रेस कन्फरेन्स गरेर हाम्रो यसमा कुनै संलग्नता छैन यता त्यता भन्यो, होइन। जति जे भने पनि त्यो कुरो अन्ततः पुष्टि भयो, हेर्नुहोस्, होइन। अब राज संस्था फ्याँक्नु नेपाली जनताले फ्याँकेको होइन। हेर्नुहोस् हगि, यो अहिले त देखियो नि होइन, दलालहरूको कित्ता छुट्टिएको छ। हेर्नुहोस्, राजनीतिक दलालहरूको कित्ता छुटिएको छ होइन, ती पनि काहीँ न काहीँ एडजस्टमेन्ट भएका छन्, दूतावासहरूबाट पैसा खाइराखेका छन्। त यसले के गरिरहेको छ भने भ्रम सिर्जना गरिराखेको थियो। अब ल ल ल राजा आए राजा आए, अब फलाना दिन राजा आउँछन् भनेर एक थरीले उ गर्ने, अर्को थरीले चाहिँ नि होइन राजा आउँदैन भनिदिने, जनतामा चाहिँ के हो कसो हो भन्ने। अनि राजनीतिक दलका नेताहरू छोटे राजाहरू चाहिँ तपाईँको सत्तामा बसेर दोहन गर्ने। हेर्नुहोस् होइन, जुन किसिमको प्रवृत्ति राजनीतिमा हाबी भएको छ यो गैर जिम्मेवार छ। हेर्नुहोस् हगि, यो कुरालाई हाम्रो नेपाली सेनाले राम्रोसँगले बुझेको छ। हेर्नुहोस्, सेनाले राजनीति गर्दैन हेर्नुहोस्, तर राजनीति राम्रोसँगले बुझेको छ है। म तपाईँलाई अहिले ग्यारेन्टीका साथ म भनिदिन्छु, नेपाली सेना राजाले गद्दी छोडिसकेको अवस्थामा नेपाली सेना थिएन भने यो मुलुक तपाईँको चाहिँ अफगानिस्तान बनाइसकेका थिए। हेर्नुहोस्, यिनीहरूले त्यस्तो किसिमको चाहिँ नि षड्यन्त्र चाहिँ नि यहाँनिर गरेका थिए। हेर्नुहोस्, हली गोठाला जम्मैलाई ल्याएर तपाईँको संसद बनाइदिएका थिए। हगि, ताली पिटेको भरमा चाहिँ नि काहीँ चाहिँ नि राजा फ्याँकिने हुन्छ, काहीँ चाहिँ संविधान बन्छ। ल हेर्नुहोस्, त्यस्तो किसिमको कामहरू भयो होइन। जस्तो बिउ रोप्यो फल त त्यही फल्ने हो, विष रोपेपछि अमृतको आशा त गर्न सकिँदैन होइन। अब जनताले पनि चुनावमा चाहिँ नि त्यस्तै त्यस्तै मान्छे चुनेर पठाउने होइन। अब जनतालाई त्यो चेतना भयो, यो तपाईँको 22 वर्षको दौरानमा यो चेतना चाहिँ भएको छ। अहिले एउटा सर्वे गर्ने हो भने पनि मुलुकमा राजसंस्था चाहिन्छ कि चाहिँदैन भनेर भन्ने हो भने 99% चाहिँ नि राजसंस्था चाहिन्छ, राजा चाहिन्छ। अब राजा यो त्यो भन्ने कुरो भएन होइन। त अब राजा ज्ञानेन्द्रमाथि त अन्याय नै गरिएको हो नि त होइन, राजालाई न्याय त दिनु पर्यो नि होइन। त नेपालको राजनीतिक अवस्था र नेपालको जुन यसलाई चाहिँ नि तपाईँको ट्रान्जिट पोइन्ट बनाएर जुन किसिमको हतियारको तस्करी भइरहेको छ नेपालबाट, तपाईँ यसरी बुझिदिनुहोस्।
नेपालबाट हतियारको तस्करी भइरहेछ, कहाँ कहाँ तस्करी हुँदैछ?
हो म भन्दैछु, जस्तो सुनको सम्बन्ध सिधै लागु औषधसँग हुन्छ। हेर्नुहोस्, ड्रग्ससँग हुन्छ। तपाईँ ड्रग्सका विशेषज्ञहरूलाई सोध्नुहोस्, उहाँहरूले बताउनुहुन्छ होइन, सिधै हतियारसँग सम्बन्धित हुन्छ। दोस्रो, त्यो ड्रग्सको सम्बन्ध हतियारसँग हुन्छ। यो तिनवटा कुरा हुन्छ,
सुनको सम्बन्ध ड्रग्ससँग, ड्रग्सको सम्बन्ध हतियारसँग,
ड्रग्ससँग हतियारसँग हुन्छ। हेर्नुहोस् होइन। त अब अन्तर्राष्ट्रिय
हतियारको सम्बन्ध कोसँग हुन्छ?
हतियारको सम्बन्ध तपाईँको जस्तो चाहिँ भनौँ न, युक्रेनमा चाहिँ नि युक्रेनीहरू लडिरहेका छन् होइन, त्यहाँ पनि त अवैध हतियारहरू त गइरहेका छ, अफगानीहरू पनि लडिरहेका थिए, त्यहाँ पनि हतियारहरू छ होइन। जस्तो तपाईँको चाहिँ नि माओवादी विद्रोह बेलाको तपाईँको चाहिँ नि 50,000 थान हतियार बनवासाबाट बेचियो, त्यो पछि यो शान्ति सम्झौता आदि इत्यादि भइसकेपछि बेचियो
छत्रमान गुरुङले कति त फिर्ता ल्याउनु भयो बोर्डरबाट,
होइन। छत्रमानजीले ल्याएको कुरो त त्यो अर्कै कुरो हो होइन। त्यो हतियार कहाँ गयो भन्दाखेरि तपाईँको कुनै झारखण्ड गयो के अरे माओवादीहरूलाई, भारतीय माओवादीलाई, कुनै कश्मीरी पृथकतावादीलाई गयो, कुनै तपाईँको चाहिँ नि सिख उग्रवादीहरूलाई गयो, कुनै तपाईँको मणिपुर गयो। हेर्नुहोस् हो, अब 50,000 थान हतियार
50,000 थान हतियार कसले बेच्यो? प्रचण्डले।
माओवादीले बेच्यो भन्छु म। अब व्यक्तिगत रूपमा नाम किन भन्ने, नाम नभनौँ अहिले होइन, त्यो कुनै समय आइसकेपछि त्यसका सारा प्रमाणहरू म खोलिदिन्छु होइन। अब नेपालको नेता हेर्नुहोस् है, सिधै अन्डरवर्ल्डको मान्छेसँग सम्बन्ध राख्छन्। म तपाईँलाई प्रमाणै दिन सक्छु, नेपालको नेता प्रमाणै दिन्छु तपाईँलाई, चाहियो भने, आरोप होइन।
नेपालको नेता, यो आरोप होइन।
जस्तो माधव कुमार नेपाल हो कि, माधव कुमार नेपालको अमर टन्डन दिलीप टन्डनसँग सम्बन्ध के हो, प्रकाश ज्वालाको सम्बन्ध के हो? हेर्नुहोस् है, उहाँहरूले त्यो एयरपोर्टको अगाडि एयरपोर्ट त्यो होटल के छ माथि, त्यहाँ बसेर उहाँहरू खानपिन गर्नुभएको छ, फोटो मसँग छ, सुरक्षित छ, हेर्नुहोस् होइन। आर्जु देउवाजीको सम्बन्ध के हो, सुजाता कोइरालाको सम्बन्ध के हो, विमलेन्द्र निधिको सम्बन्ध के हो, होइन?
जोसँग बसेर हाम्रा नेता डिनर गर्दैछन्।
डिनर लन्च नास्ता जे पनि गरिरहेका छन्, हेर्नुहोस् है। अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रहलाद मोदी सुन तस्करीमा इन्भल्भ छन्, हेर्नुहोस्। जुन कुरो हाम्रो सिआइबीको रिपोर्टमै प्रतिवेदनमै उल्लेख गरिएको छ, त्यो तपाईँलाई चाहियो भने म अर्को हप्ता प्रमाणसहित म दिन्छु। जुन कुरो अहिले मैले बोलिरहेको छु नि
यो नेपाल प्रहरीको सिआइबीसँग यो रिपोर्ट छ,
छ, त्यो उसले बुझाएको छ, नेपाल सरकारलाई, गृह मन्त्रालयलाई बुझाएको छ, हेर्नुहोस्, प्रधानमन्त्रीलाई पनि बुझाएको छ। त्यसको एउटा कपी मैले कतैबाट पाएँ, त्यसमा हेर्दाखेरि दामोदर के अरे प्रहलाद मोदी यहाँ आएर प्रचण्डलाई भेटेनन्, तर अन्य नेताहरूलाई भेटेर गए। म त्यसको पछाडि लागे के हो यो कुरो भनेर मैले बुझ्दै जाँदाखेरि सुन तस्करीमा उसको इन्भल्भमेन्ट देखियो। अब हेर्नुहोस्, सुन तस्करीमा चाहिँ नि त्यो प्रतिवेदनमा जस्तो भनौँ न, हाम्रो अर्थमन्त्रीजीको नाम जोडिराखेको छ होइन, उपराष्ट्रपतिजीको नाम जोडिराखेको छ होइन, अनि एउटा के मारवाडीको कृष्णबहादुर महाराजजीको पनि नाम जोडिएको छ, तर ती सब चाहिँ नि प्रतिवेदनमा तिनीहरूको नाम कसैको पनि उल्लेख छैन।
महराजीको पनि नाम जोडिएको छ, थुप्रै छन् नि सुनमा।
हेर्नुहोस्, गम्भीर विषय छ यो, होइन? त त्योभन्दा अगाडिको सुन तस्करीको कुरो पनि छ। अब सुन
तपाईँले यो नयाँ कुरा भन्नुभयो, मोदीका भाइ नै सुन तस्करीमा इन्भल्भ भन्ने कुरा त यो सञ्चार माध्यममा आएकै छैन, यो
हो आएको छैन। मैले तपाईँलाई प्रमाण चाहिन्छ भने म प्रमाण दिइदिन्छु, प्रमाणै दिइदिन्छु। सिआइबीको रिपोर्टलाई यदि आधार मान्ने हो भने प्रमाणै दिइदिन्छु, होइन?
मान्नै पर्यो नि त, हाम्रो संयन्त्र त त्यही हो।
हाम्रो संयन्त्र त त्यही हो, होइन? त्यो मैले सुरक्षित राखेको छु, होइन? त्यही कारणले गर्दाखेरि सिआइबीको चाहिँ नि एआइजी किरण बज्राचार्यको चाहिँ नि जागिर धरापमा पर्यो, हेर्नुहोस्, होइन? त मतलब कस्तो भइरहेछ भने प्रहरीमाथि पनि तपाईँको राजनीतिक हस्तक्षेप, होइन, तस्करीका लाइन खोल्नलाई दबाब, होइन? अब त्यस्तो भइसकेपछि सुरक्षाका ती अङ्गहरूमाथि जसको जनताको विश्वास र भरोसा रहेका अङ्गहरू, होइन, त्यस्तोमा उसमा चाहिँ त्यो किसिमको जब नेताहरूले नै गराउँछन् भने त्यहाँ जाने मान्छे त आइजी हुनलाई त जो पनि चाहन्छ, एआइजी हुन जो पनि चाहन्छ, होइन, पदोन्नति हुनलाई त म यति गरिदिन्छु ल ठिकै छ भनेर त्यस्ता नियतका पनि मान्छे हुन्छन्। अब त्यो लाखौँको फौज छ, सबै मान्छे गलत छैनन्, त्यहाँ दुई चारजना मान्छे गलत हुन सक्छन्, होइन, त्यो नभएको होइन। जस्तो तपाईँको चाहिँ नि सुनकाण्डमा पहिले सुरु त निस्किँदाखेरि श्याम खत्री एसएसपी हुनुहुन्थ्यो एयरपोर्टमा, होइन, उहाँको कुरा पनि चाहिँ नि त्यसरी चाहिँ नि आएको थियो, होइन। त्यस्ता कैयौँ मान्छे चाहिँ सुनमा चाहिँ फँसेका छन्, होइन। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँबाट सुन तस्करी भएर, हतियार तस्करी भएर भारत जाँदाखेरि भारतमा कहीँ पनि पक्रिँदैन थियो, हेर्नुहोस्। त्यो सिधै कहाँ जान्थ्यो? कलकत्ता बन्दरगाह र उहाँ जान्थ्यो, मुम्बई बन्दरगाह। हेर्नुहोस्, समुद्री मार्गबाट त्यो कहाँ आउँदो रहेछ भन्दाखेरि तपाईँको कतार पुग्दो रहेछ, हेर्नुहोस्। कतारबाट तपाईँको चाहिँ नि उता प्यालेस्टाइन जाँदो रहेछ, हेर्नुहोस् है। अब यसमा माफियाको थियो त यो पुरै भन्दाखेरि सत्तामा बस्नेहरू र सत्तामा बसेका भाइ छोरा भतिजाहरू, होइन, ती सबैको छ हामीसँग प्रमाणै छ, प्रमाणै छ, हेर्नुहोस्, हो हो हो, प्रमाणै छ, होइन।
यसका प्रमाणै छन्, हतियार तस्करी यसरी हुन्छ भन्ने कुरा प्रमाणै छ,
त तपाईँलाई म एउटा कुरो आश्चर्य लाग्ने कुरो बताइदिन्छु। सशस्त्र प्रहरी बलको एकजना एआइजी साहब, सरी आइजी साहब, तपाईँ पत्ता लगाउनुहोस् मैले नाम उहाँलाई किन उ गर्ने, होइन। एकजना सुनका व्यापारी सुन तस्करको उसमा उहाँ सिओ भएर बस्नु भएको छ, होइन।
त्यो मलाई थाहा छ, म जानिसकेँ मैले।
अब नेपाल पुलिसका एआइजी भएका मान्छेहरू पनि त्यहाँ छन्, हेर्नुहोस्, आइजी भएका अरू मान्छे पनि छन्, हेर्नुहोस्, होइन। भनेपछि नेपाल प्रहरीको नेतृत्वमा बसेका मान्छेहरूको जुन किसिमको संलग्नता देखिरहेको छ नि, त्यसले देशको सुरक्षा अवस्थालाई प्रस्ट्याउँछ। हेर्नुहोस्, दुई चारजना मान्छे जहाँ पनि गलत हुन्छन्, सिङ्गो सङ्गठन गलत छैन। त्यहाँ हाम्रा नेपाली सेनाका जवानहरू राष्ट्रवादी छन्, हेर्नुहोस् अघि। अब माथि टप लेभलमा कोही एक दुईजना मान्छे दायाँ बायाँ ढल्के भने त्यो भिन्दै कुरा हो, तर देशको सुरक्षाको मामिलामा हैन नेपाली सेनाको भूमिकालाई, त्यो नेपाली सेना भनेको तपाईँको पृथ्वीनारायण शाहको पालामा चाहिँ नि स्थापना भएको सेना हो। त्यसको एउटा आफ्नो इतिहास छ। त्यो सेनामा अनुशासित सेना छ। तपाईँको चाहिँ नि रुकमान्द कटवाललाई फ्यालेर कुलबहादुर खड्कालाई ल्याउन प्रचण्डले खोज्या होइनन्, होइन? सेना त एक ढिक्का भयो नि त, होइन? त्यो हुन दिएन नि, होइन? मतलब नेपाल प्रहरीमा त तपाईँको कहिले अच्युत कृष्ण खरेललाई फ्यालिदिने, कहिले ध्रुवबहादुर प्रधानलाई ल्याउने, मतलब यस्ता खेलाहरू नेपाल प्रहरीमा भयो, अहिले पनि भइरहेछ।
अहिले पनि भइरहेछ, अहिले पनि आइजिपी निकाल्ने अदल बदल के आइरहेछ कुरा।
हो, म त्यसमा पनि आउँछु, त्यो कुरामा पनि म आउँछु। अब यो सब कुरा के छ भन्दाखेरि सेनाले सम्पूर्ण गतिविधि हेरिरहेछ, सेनालाई प्रत्येक कुरा थाहा छ है। तर सेनाले पनि के भन्दाखेरि एउटा समय पर्खिन्छ। संसारमा कुनै पनि सेना त्यसरी चाहिँ एकैचोटि एग्रेसिभली आउँदैन। अब हाम्रो त देश पनि सानो छ, हेर्नुहोस्
अब यो सेना नि देशको समस्या हो भनेर संसदमा बहस भइरहेछ अहिले।
हेर्नुहोस्, जसले त्यो भन्छ नि तिनीहरू होइन होइन, त्यो ठेकापट्टा कसले दियो?
ठेक्कापट्टा यहाँ भ्रष्टाचार भ्रष्टाचार भनेर अहिले बहस गरिरहेछन्, संसदमा यस्तो बहस गरिरहेछन्।
त्यो ठेकापट्टा कसले दियो? सुन्नुहोस्, संसदमा भएका सांसदहरू विदेशीका दलाल छन् भन्ने कुरो त्यही संसदमा उठाएको छैन कुरा। कस्तो कुरा गर्नुहुन्छ यार?
लोकतन्त्र गणतन्त्र र राष्ट्रमाथि नै सेना खतरा भयो भनेर पृथ्वी सुब्बा गुरुङले बोलिसके।
होइन, यो गणतन्त्र भनेको हो।
सदनभित्र रोस्टममा उभिएर यस्तो बोल्दैछन् अहिले।
सुन्नु न, म भन्छु, यो कसैले त्यहाँ के भन्छसँगको कुरै महत्त्वपूर्ण छैन। उनीहरू देशप्रति जनताप्रति जिम्मेवारै छैन। ल अहिले म कुनै पनि नेतालाई, ठुल्ठुला नेता जो छन् नि अहिले 4-5 वटा पार्टीका ठुला नेता, तिनलाई म के चुनौती दिन्छु भने सुरक्षा नलिकन, चाहे प्रचण्डजी होस्, चाहे केपी ओलीजी होस्, चाहे शेरबहादुरजी होस्, चाहे माधव कुमार नेपालजी होस्, चाहे आर्जु देउवा होस्, कोही पनि नेता सुरक्षा नलिकन चाहिँ नि म फलानु भन्दै रत्नपार्कमा एक चक्कर घुमेर देखाइदियोस्, देखाइदियोस् घुमेर सुरक्षा नलिकन, अनि थाहा हुन्छ। हेर्नुहोस्, सशस्त्र प्रहरी बलले, सशस्त्र प्रहरी बल भनेको के हो? सशस्त्र प्रहरी बल जो युद्धको बेलामा जन्मिएको सङ्गठन हो, त्यो हाफ प्यारामिलिट्री हो त्यो। अब त्यसमा पनि केही मान्छे गलत हुन सक्लान्, म त्यो सबैको ठेका त मैले पनि लिन सक्दिनँ होइन। तर सेनाको कुरा जहाँसम्म छ, सेनामाथि चाहिँ नि त्यस्तो आरोप लगाइन्छ भने त्यो संसदमा लगाउने सांसदहरूले आरोप पुष्टि गर्ने चाहिँ नि प्रमाण दिनु पर्यो नि त। फलानो चाहिँ नि जर्नलले यो गर्यो, फलानो जर्नल चाहिँ योसँग चाहिँ नि आबद्ध छ भनेर त्यो दिनु पर्यो नि जनतामा। ती जनताका प्रतिनिधि भएर गएका होइनन्, खालि आरोप लगाएर हुन्छ, सेनामाथि आरोप लगाएर हुन्छ?
सेना लोकतान्त्रिकरण भएन भन्छन् उनीहरू।
सेना न लोकतान्त्रिकरण हुन्छ, सेना सेना नै रहन्छ। सेनालाई राजनीतिमा ल्याउने, राजनीतिमा मुछ्ने होइन नि त। सेना भनेको देशको मेरुदण्ड हो।
तर यो सेना चाहिँ अब मन्त्री परिषदको सरकारको आदेश पर्खेर बस्ने सेना हो नि त। अहिलेसम्म उसले सीमा मिचिँदा पनि त्यही गरेको छ, कि सिमानामा जनताका घर जग्गा डुब्दा पनि उसले त्यही भनेको छ,
होइन होइन, त्यसलाई होइन होइन, त्यो होइन, त्यसलाई त्यसरी नबुझ्नु। होइन होइन होइन, जनताका घर जग्गा डुबाउने यिनै नेता हुन् जो चाहिँ अहिले तपाईँको चाहिँ नि मन्त्रीमण्डलमा बसेका छन्। त्योसँग सेनाको सरकारको विषय छैन।
आफ्नो देशको सीमा मिचिएको छ, ट्याङ ट्याङ ब्लास्टिङ पड्काएर देशको छातीमा हानिरहेछ विदेशीले, तर हेरिरहेछ नि त सेना त।
सुन्नु न, अहिले त त्यो सुरु भइसक्यो नि तपाईँको। सुन्नु न, म भन्दैछु, होइन, त्यसरी बुझ्नु हुँदैन सेनालाई। जस्तो माओवादी विद्रोहको बेला को यो सांसदहरू लड्नलाई गएका थिए, माओवादी विद्रोहको बेला लड्न गएका थिए। माओवादीको सचिवालय त तपाईँको चाहिँ नि रोल्पाको त्यो थवाङ के
रोल्पामा पनि होइन, नोएडामा थियो भन्छन् यहाँ धेरैले।
होइन होइन, नोइडामा बसेको त वीरेन्द्र सरकारले ल नेताहरूलाई निस्किन देऊ भनेर नभनिदिएको भए प्रचण्ड, बाबुराम, रामबहादुर थापा, वर्षमान पुन यिनीहरू कोही पनि बाँच्दैन थिए। हेर्नुहोस्, सिङ्गो सचिवालय चाहिँ नि घेरा गरेर सेनाले चाहिँ नि सिधाइदिइसकेको थियो। हेर्नुहोस्, त्यति बेला म माओवादी विद्रोहको बेला 65वटा जिल्ला घुमेको छु। हेर्नुहोस्, प्रत्येक माओवादीको उसमा मलाई थाहा छ, हेर्नुहोस् होइन। त यसलाई हामीले हेर्ने र बुझ्ने कुरा हो। माओवादीभित्र पनि देशभक्त मान्छेहरू छन्, नभएका होइनन् होइन, ती लडाकुहरू पनि छन्, देशभक्त छन्। तर आज तिनको अवस्था के छ? कुनै दिन प्रचण्डजीले हेर्नु भएको छ? प्रचण्डजीको परिवारले हेरेको छ? ल भन्नुहोस्, नेपाली काङ्ग्रेसको अवस्था आज किन? अब शेरबहादुरजी पछाडि नेपाली काङ्ग्रेस सिद्धियो। अहिले त शेरबहादुरजीलाई एउटा थपना जस्तो उ गरेर उहाँको एउटा उमेर उ गरेको हुनाले शेरबहादुरजीलाई उ गरिरहेका छन्। भोलि आर्जु देउवाको नेतृत्वलाई स्वीकार्छन् गगन थापाले अथवा विश्वप्रकाश शर्माले? त गगन थापा विश्वप्रकाश शर्मालाई अन्तर्राष्ट्रिय उसले नेता मान्छ, स्वीकार छ? हेर्नुहोस्, त्यही परिस्थिति नेकपा एमालेमा छ। अब अहिले त केपी ओलीजी हुनुहुन्छ होइन, उहाँ राजनीतिको एउटा राम्रै खेलाडी हुनुहुन्छ होइन, तर उहाँको स्वास्थ्य अवस्था ठिक छैन, कति बेला के हुन्छ त्यो पनि भन्न सकिँदैन।
अब नि योगीजी, यो यही सन्दर्भमा के पनि भनिरहेछन् भने अब विद्या भण्डारी एमालेको अध्यक्ष बन्दै हुनुहुन्छ, देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने खालको एउटा एक खालको हल्ला पनि छ।
हजुर,
यो कुन कोणबाट मानिसहरूले यस्तो हल्ला गरेका हुन्, एउटा यो बताइदिनुहोस् त।
अब म यसमा आउँछु। यो चाहिँ के भन्दाखेरि
अनि राजनीतिका अस्पष्ट हल्लाहरूबारे मैले तपाईँसँग सोध्न चाहेको छु।
हो, म यसमा क्लियर गर्छु। अब विद्याजी हामी सँगै एउटै कलेज पनि हामी पढेका मान्छे हो होइन, मलाई थाहा छ उहाँको उहरू धेरै कुरो थाहा छ। अब मदनजीसँग पनि म नजिकै थिएँ, उहाँसँग पनि होइन, उहाँको त्यो दुर्घटनामा हुँदाखेरिको कुरा पनि मलाई धेरै कुराहरू थाहा छ। अब विद्याजी राष्ट्रपति भइसकेको मान्छे उहाँ झरेर प्रधानमन्त्री बन्नुहुन्छ, उहाँको त्यो लेभल हुन्छ? त्यो होइन। मलाई विश्वास लाग्दैन विद्याजी प्रधानमन्त्री बन्नुहुन्छ भन्ने कुरो, एउटा कुरो है। दोस्रो कुरो, विद्याजी एमालेको अध्यक्ष चाहिँ बन्न सक्नुहुन्छ है, तर विद्याजीलाई पार्टीका चाहिँ जस्तो शङ्कर पोखरेलजी हुनुहुन्छ, ईश्वर पोखरेलजी हुनुहुन्छ, महेश बस्नेतजी हुनुहुन्छ, लगायत यावत नेताहरू हुनुहुन्छ नि दोस्रो तहको भन्ने, उहाँहरूले स्वीकार्नुहुन्छ कि हुन्न? हाम्रो केपी ओलीजीको चाहिँ नि पछि उहाँलाई स्वीकार्नुहुन्छ कि हुन्न, मुख्य प्रश्न त्यो हो। त्यस कारणले एमाले पनि सकिएको अवस्था छ। हेर्नुहोस्, राजनीतिक रूपमा एमाले पनि सिद्धिएको छ, माओवादी त सिद्धिसक्यो, माओवादी त नाम मात्रै माओवादी छ होइन, एमाले पनि सिद्धियो। जुन दिन मदन भण्डारीको हत्या भयो त्यही दिनदेखि माओवादी सिद्धिएको थियो। हेर्नुहोस्, एमाले सिद्धिएको थियो होइन।
एमाले
त अब तपाईँको चाहिँ नि उसलाई माधव कुमार नेपाललाई एमालेमा केपी ओलीले ल्याउनुहुन्छ, त्यो सम्भावना त म देख्दिनँ। केपी ओलीजीको स्वास्थ्यको कारणले म यो कुरो गरिरहेको छु है, मैले त ल्याउनुहुन्न, भलै सरकारमा चाहिँ एउटा ऊ बन्नको लागि भनेर हुन्छ। अब म तपाईँलाई एउटा कुरा खुलासा गरिदिन्छु। मिसन 84 84 भनिरहेका छन् नि, त कुनै मिसन 84 84 नै हुँदैन, चुनाव चुनाव नै हुँदैन। तपाईँ यो कुरो लेखेर राख्नुहोस्, म भन्दैछु।
के हुन्छ त?
अबको लेखेर राख्नुहोस्, अबको 27 दिनभित्रमा
27 दिन।
अबको 27 दिनभित्रमा नेपाल, भारत, चीन होइन, यो क्षेत्रमा चाहिँ नि यो ठुलो घटनाहरू हुँदैछ। हेर्नुहोस्, चीन होइन, अमेरिकामा पनि हुनसक्छ है, ठुलो घटनाहरू हुनसक्छ।
नेपाल भारत चीन,
यो मैले देखिरहेको छु है। यो जुन शक्तिको चाहिँ नि उन्माद बढिरहेको छ नि शक्ति राष्ट्रहरूको, त्यो ऊ भइरहेको छ एउटा कुरा।
यो 27 दिन नै चाहिँ किन भन्नुभयो?
त्यो मेरो आफ्नो क्यालकुलेसन छ होइन, कहाँ कहाँ के के भइरहेको छ भन्ने हिसाबले। जस्तो मैले इन्डियाको पहिले नै मैले भन्दै आएको थिएँ, बीजेपीले हार्छ, गठबन्धनको सरकार बन्छ भनेर मैले पहिले नै भन्दै आएको थिएँ। हेर्नुहोस् होइन, 430 कटेगा 430 कटेगा भनेर त यत्र पनि घट्दैन तेरो 430, हेरिरख, 200-250 सिट ल्याइस् भने धेरै ठुलो कुरो हो, त्यो धेरै उ नगर भनेर भने। अब मैले के फेला पारेँ तपाईँको भन्दाखेरि, नेपालमा अन्तर्राष्ट्रिय मुसलमानहरू हेर्नुहोस् है, जो अस्ति भर्खर 22 लाख नागरिकता लिने मध्येमा तिनीहरूले पनि नागरिकता ल्याएका छन्। हेर्नुहोस्, र तिनीहरूले भारतको पनि नागरिकता ल्याएका छन्, आधार कार्ड ल्याएका छन्, त्यहाँ ऊ छ। हेर्नुहोस्, अयोध्यामा तपाईँको त बीजेपी त पुरै स्विप भयो नि, होइन? पुरै स्विप भयो नि, एउटा सिट पनि जितेन। त्यो कारण के थियो त? त्यत्रो चाहिँ नि राम मन्दिर स्थापना गरेर या वा गरेर चाहिँ मोदीले चाहिँ नि अनेक थरी गरेका थिए, होइन? त त्यहाँ भारतको पनि आन्तरिक राजनीतिमा अहिले के भइरहेछ भन्दाखेरि भारतको सबभन्दा नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले ठुलो मिस्टेक गर्नुभएको छ है। त्यो मिस्टेक भनेको बरु इन्दिरा गान्धीले पनि त्यो गरेको थिएन। हेर्नुहोस्, वल्लभ भाइ पटेलले पनि गरेका थिएनन्, अरू नेताहरूले पनि गरेका थिएनन्, तपाईँको चाहिँ उसले पनि गरेका थिएनन्, के भन्छ अटल बिहारी वाजपेयीजीले पनि गर्नुभएको थिएन है, तपाईँको चन्द्रशेखरले पनि गर्नु भएन। हेर्नुहोस्, होइन? भारतको इतिहासलाई, त्यो राजनीतिक इतिहासलाई हेर्ने हो भने मोदीजीले ठुलो ब्लन्डर काम गर्नुभएको छ। त्यो भनेको के भन्दाखेरि यता तपाईँको इजरायलमाथि प्यालेस्टाइनले हमासले हमला गर्यो, होइन? यता उसमा चाहिँ नि युक्रेनमा, युक्रेन र रुसको ऊ चलिरहेको थियो, होइन?
द्वन्द्व चलिरहेछ।
त रुसको मामिलामा चाहिँ, रुस र युक्रेनको मामिलामा चाहिँ मोदीजी मौन बस्ने, होइन, समर्थन नगर्ने, रुसलाई त आफ्नो मित्र शक्ति भन्नुभएको छ नि त, पहिलेदेखि नै इन्दिरा गान्धीकै पालादेखिको हो, होइन? तर यता चाहिँ तपाईँको इजरायललाई समर्थन गर्ने, हेर्नुहोस्,
पनडुब्बी जहाजै उहाँले खडा गरिदिनु भयो नि समुद्रमा।
हो
भारतले त त्यो गर्यो नि त,
म भन्दैछु। अब इजरायलको समर्थन गरिदिइसकेपछि के भयो भन्दाखेरि अन्तर्राष्ट्रिय मुसलमानहरूको जति देशहरू छ, चाहे नेपालमै भएका चाहिँ नि मुसलमानहरू हुन्, चाहे अन्य देशमा भएका मुसलमानहरू रिसाए, किनभने त्यहाँ अत्याचारै गरिसक्यो तपाईँको इजरायलले। अब अमेरिकाले त्यहाँनिर उ गरिरहेको छ। इजरायल भनेको तपाईँको हाम्रो काठमाडौँ जत्रो पनि छैन, तपाईँको त्यहाँको जनसङ्ख्या तपाईँको 3 लाखको हाराहारीमा छ जम्मा, होइन? त्यो जग्गा त इजरायलीहरू भनेका त तपाईँको रिफ्युजी हुन् तिनीहरू, हगि तिनलाई चाहिँ नि प्यालेस्टाइनले ल यहाँ बस भनेर दिएको ठाउँ हो त्यो। अहिले उनीहरूकै जमिनमा बसेर उनीहरूमाथि चाहिँ नि आक्रमण गरेर त्यो किसिमको चाहिँ उ गर्दाखेरि भन्नुहोस् न, हाम्रो भूमि कालापानी, लिपुलेक, लिम्पियाधुरा महेन्द्र सरकारको पालामा 1961 के 62 मा चाहिँ नि भारत चीन युद्ध भएको थियो, होइन? त्यो बेलामा चाहिँ नि तपाईँको इन्दिरा गान्धीले महेन्द्र सरकारसँग चाहिँ नि अनुनय विनय गरिसकेपछि केही समयको लागि चाहिँ हामीलाई दिनुहोस् भनेर भनेको हुँदाखेरि दिएको हो त्यो। हेर्नुहोस्, त्यो बापत भारतले हामीलाई बुझाउनु पर्ने रोयल्टी आजसम्म दिएको छैन। हेर्नुहोस्, अब अहिले भारत र चीन बिचको चाहिँ नि त्यो बाटो खोलिएको छ, होइन? अब भारत हाम्रो हो त्यो जमिन भन्छ, त्यसको प्रमाण त हामीसँग छ नि त। 36 सालको जनमत सङ्ग्रहमा त्यो भोटर लिस्ट त हामीसँग छ नि त, त्यहाँका गाउँका मान्छे, गाउँ पञ्चायतहरू ती त हाम्रो छँदैछ त्यो, होइन? नेपालको नक्सालाई अब भारतले त्यो दाबी गर्छ भने हामीले ग्रेटर नेपालको दाबी किन नगर्ने, होइन? ग्रेटर नेपालको दाबी गर्दा त तपाईँको आसामसम्म त नेपालको ऊ पुग्छ, बनारससम्म पुग्छ, युपी जम्मै आउँछ, उत्तराखण्ड जम्मै आउँछ,
आउँछ उत्तराखण्ड सबै पऱ्यो, सतलजसम्म पऱ्यो।
होइन? सतलजसम्म पऱ्यो नि त। तर हामीले त ठिक छ, सानो राष्ट्र यतिमै हामी सन्तुष्ट छौँ भनेर हामीले उ गरिरहेका छौँ। त एक एक भित्ता गरेर चाहिँ हाम्रो चाहिँ नि जमिन मिचिदिएको छ। हेर्नुहोस्, भारतले, त्यो भारतको चाहिँ नि विस्तारवादी नीति हो। हेर्नुहोस्, त्यो के भन्दाखेरि तपाईँको चाहिँ नि अहिलेसम्म भारतले हाम्रो पूर्व मेचीदेखि महाकालीसम्म 67,000 वर्गमिटर जग्गा मिचेको छ। अझै त्यसको चाहिँ नि थप उहरू हुनलाई थालेछ। रातारात चाहिँ नि उनीहरूको बिएसएफले तपाईँको हाम्रो पिलरहरू, अब जङ्गे पिलर भनेको कहिलेको होला भन्नुहोस्, जङ्गे पिलरहरू उखेरेर हालिदिने, होइन? अब अहिले यति बेला आएर जब अन्तर्राष्ट्रिय मुस्लिम आतङ्कवादीहरूले भारतले के गरिरहेको छ भन्दाखेरि जहिले पनि नेपालमा परिवर्तन हुन्छ अथवा सरकारमा कोही मान्छे आउनलाई खोज्छ भने उसँग बार्गेनिङ केबाट गरिरहेछ भन्दाखेरि नागरिकताबाट बार्गेनिङ गरिरहेछ, हैन। अब 62 सालमा यिनीहरूले, यी गद्दारहरूले, देशका गद्दार हुन् यिनीहरू, हेर्नुहोस् 62 सालमा तपाईँको 40 लाख भारतीयलाई चाहिँ नि नागरिकता दिए, हेर्नुहोस्। अब अस्ति भर्खर 22 लाखलाई दिए भनेपछि 62 लाखलाई त यिनीहरूले दिए नि, हैन। त्योदेखि बाहेक अरू किनेका नागरिकता कति छन्, हैन? त त्यसले के गरिरहेछ भन्दाखेरि भारतकै सुरक्षामा खतरा। त्यहाँ त अब तपाईँको प्योर इन्डियाका चाहिने नागरिक भनिनेहरू पनि गद्दार छन्, हैन। मुसलमानले यो बीजेपी सरकारलाई रुचाउँदै रुचाउँदैन, हैन, ती मान्छेले पनि लिएका छन्। रोहिङ्गा मुसलमानले पनि यहाँबाट लिएका छन्, हेर्नुहोस्, हैन, कश्मीरी मुसलमानले पनि लिएका छन्। अनि यहाँ आएर बसिराखेका छन् तिनीहरू। अनि इन्डियामा गडबड हुन्छ, जब जब सिरियल बम ब्लास्ट हुन्छ, घटनाहरू घट्छन्, अनि तिनीहरूको चाहिँ आँखा यहाँ काठमाडौँमा नेपालमा केन्द्रित हुन्छ है, अनि नेपालीलाई दुःख दिने काम चाहिँ नि गर्छन्। हाम्रो नेपाली मुसलमानको त्यसमा कुनै पनि संलग्नता छैन, हेर्नुहोस्। जति पनि छ भारतबाटै आएर सीमामा बसेका मुसलमानहरू छन्, कि तपाईँको अफगानिस्तान कि पाकिस्तान कि अरू अरू कन्ट्रीबाट कि त रोहिङ्गा मुसलमानहरू आएर त्यसरी बसेको अवस्था छ। त्यसको घाटा यो पालि बीजेपीले बेहोर्नु परेको छ, हेर्नुहोस्। त्यही भारतको मान्छे त्यही, नेपालको मान्छे त्यही, दोहोरो नागरिकता। अब चुनाव हराउनलाई यिनीहरू गए, हेर्नुहोस् यताबाट, त्यो मैले थापाको कुरो गर्दैछु, हैन। त्यो घाटा कसलाई लाग्यो? बीजेपीलाई लाग्यो। नेपालमा नागरिकता जति वितरण हुन्छ सबै इन्डियनले मात्रै पाउँछ भन्ने त छैन, अरू अरू देशका मान्छे पनि आएर बसेका छन्, तिनले पनि पाउँछन्, मुसलमानले पाउँछन्। हामीलाई त मुसलमानसँग हेर्नुहोस् कुनै पनि अप्ठ्यारो छैन। हामीलाई अप्ठ्यारो भनेको क्रिस्चियनहरूबाट हो, कुरो बुझ्नुभयो। अब हामी यिनीहरू यो राजनीतिक दलका मान्छेहरू नेताहरू मेचोडै छैनन् यिनीहरू। अब नेपालको परराष्ट्र नीति के हो ल भन्नुहोस् त? असंलग्न र परराष्ट्र नीति होइन, चीन एक नीतिमा हामी छौँ भनेर भन्ने, अनि चीन विरुद्ध यहाँ गतिविधि गराउने, होइन, अमेरिकन अनि त्यस पछाडि युरोपियन युनियन, होइन, अनि दलाई लामाका मान्छे जति यहाँ ल्याएर चाहिँ तपाईँको चाइनिज एम्बेसी चाहिँ नि घेर्ने, दुनियाँ दिवाना गर्न थालिसकेपछि चीन चुप लगाएर बस्छ? चीनको सुरक्षा आफ्नो छैन? चीनले त खोइ हाम्रो आन्तरिक मामिलामा त कहिले पनि हस्तक्षेप गरेका छैन त। ऊ त मौन कुटनीतिमा चाहिँ नि काम गर्छ चीनले त जहिले पनि, हामीले अहिलेसम्म पाएकोमा। किन नेपाली जनताले किन चीनको विरोध गरेका छैनन्? आजसम्म त भएको छैन चीनको विरोध। चीनको विरोध गर्ने को छ भन्दाखेरि टिबेटियनहरू छन्, होइन, कि त इन्डियाका नागरिकहरू छन् चीनको विरोध गर्ने। नेपालीले त कहिले पनि चीनको विरोध गरेका छैन, न रुसकै विरोध गरेको छ हेर्नुहोस्, होइन, न अमेरिकाकै विरोध गरेको छ, होइन। अब यो एमसिसी आउँदा चाहिँ अमेरिकनको विरोध भएको हो। किन भन्दाखेरि भारतले नेपाल हेर्ने चस्मा जुन लगाएको छ, अमेरिकनले पहिले भारतको लाइनबाट हेर्थ्यो, अहिले सिधै जम्प गरेर यहाँ आयो। हेर्नुहोस्, त्यो चित्त बुझेको छैन भारतलाई। एक नम्बर कुरा हो, सुन्नुहोस् है, भारतको ब्युरोक्रेसी भनेको तपाईँको ब्रिटिसको पालामा जुन सिस्टम बसेको थियो त्यही सिस्टममा चलेको छ। त्यो सिस्टम भत्काउन सक्दैन। हेर्नुहोस्, तिनीहरूको गुलामी मानसिकता छ, त्यही गुलामी मानसिकतामा तिनीहरू चलेका छन्। नेपाललाई निचोड्नै पर्छ, नेपाललाई ठेगान लाउनै पर्छ भन्ने त्यो किसिमको छ। अब इन्दिरा गान्धीको पालामा त तपाईँको सिक्किम कब्जा गर्नुभन्दा अगाडि त नेपाल खान खोजेका हो नि त, यही बिचमा पनि तराई फुटाइदिनलाई खोजेका हो नि त। तपाईँको मधेस आन्दोलन भनेर के गर्न खोजेको थियो? 12 बुँदे सहमति किन भारतमा गएर गर्नु परेको थियो? गिरिजाप्रसाद कोइराला प्रचण्ड भन्न सक्दैन थिए हामी रोल्पामा गर्छौँ भनेर, किन गरेनन् भन्दाखेरि भारतबाट यिनीहरू काहीँ न काहीँ परिचालित छन्। हेर्नुहोस्, एउटा तत्त्व। अर्को तत्त्व कोही अमेरिकनबाट छन्, कोही युरोपियनबाट छन्,
होइन, त्यो त प्रभावित छन्, तालिम लिए, यहाँ युद्ध गरे, आफ्नै सेना विरुद्ध लडे, सेना पनि आफ्नै दाजुभाइ विरुद्ध मार्दै हिँड्यो, धेरै खालका कुराहरू छन्।
हो। अब म तपाईँलाई बताइदिन्छु
तर तपाईँले भन्नुभयो नि यो 27 दिनभित्र भन्ने कुरा चाहिँ अलिक मलाई चाहिँ गम्भीर लाग्यो क्या यो तपाईँले भनेको कुरा।
हो। अब यो कुरा के भन्दाखेरि हो 27 दिन नै मैले भनिरहेको छु, 27 दिन टेक्निकल कारणले 29 हुन सक्ला, त्यो मैले जुन भनिरहेको छु नि त्यो मेरो आफ्नो क्यालकुलेसन हो, हेर्नुहोस् होइन।
त्यो 27 दिन नै भन्नुभयो नि त तपाईँले, 28 हुनसक्छ, 29 हुनसक्छ, 2 महिना हुन सक्ला, तर तपाईँले जुन आकलन गर्नुभयो नि
जस्तो भारतमा बीजेपीले चुनाव हार्नु, गठबन्धनको सरकार बन्नु र तपाईँको आरएसएसका प्रमुखले र मोदी बीच बोलाचाला बन्द हुनु है, र योगी आदित्यनाथलाई भेट्न आरएसएसका प्रमुख गोरखपुर गएर गोरखनाथ मन्दिरमा बस्नु होइन, त्यो एउटा रणनीतिक महत्त्वको छ राजनीतिमा, भारतको राजनीतिमा ठुलो रणनीतिक महत्त्व छ। र अर्को कुरो, शङ्कराचार्य भनेको हिन्दू धर्मको सर्वमान्य गुरु हुनुहुन्छ, उहाँलाई बाइपास गर्न मोदीले मिल्छ? अनि जुन सङ्घ आरएसएस भनेर जुन थियो, जसले मोदीलाई त्यहाँसम्म पुर्यायो, अब जेपी नड्डा भन्ने उसको चाहिँ नि बीजेपीको अध्यक्षले के भने अब सङ्घ हमको नहीं चाहिए भनेर भनिदियो। अब त्यो भनेपछि आरएसएस किन सक्रिय हुन्छ भनेपछि त्यहाँनिर सिआइएले खेलेको छ। हेर्नुहोस्, सिआइएले खेलेको छ, मोसादले खेलेको छ। अहिले के भएको छ भन्दाखेरि सिआइए र मोसाद, मोसाद भनेको तपाईँको इजरायलको गुप्तचर संस्था हो है, यो तिनवटा मिलेर थर्ड आई भनेर यहाँ गठन गरेका छन्। हेर्नुहोस् है, अब तिनको गुप्तचर संस्था भन्दा के चिनको कम होला, रुसको कम होला, मुस्लिम देशको कम होला, पाकिस्तानको कम होला? यी पनि त एकजुट हुन्छन् नि त। भनेपछि अब हाम्रो सुरक्षा उनीहरू जेसुकै गरेन हामीलाई मतलब छैन, हामीले हाम्रो सुरक्षा नीति के हो? अब जस्तो भनौँ, रुसले न्युक्लियर बम हानिदियो भने र विश्वयुद्ध, तेस्रो विश्वयुद्ध हुने सम्भावना पनि देखेर गइरहेछ। त्यो भयो भने हाम्रो तयारी के छ नेताहरूको? सेनाले आफ्नो गर्ने त गर्छ होइन, त तयारी के छ त? यिनीहरू त सधैँ कि रवि लामिछाने भनेका छन् कि दुर्गा, सुन्नु न म भन्छु, कि रवि लामिछाने भनेका छन् कि दुर्गा प्रसाई भनेका छन् कि केपी ओली भनेका छन् कि शेरबहादुर भनेका छन् होइन।
अब पैसा भेला गरेर भाग्ने तयारी छ भन्ने सुनिन्छ।
अनि कहिले गिरिबन्धुको कुरो उठाएका छन्, कहिले तपाईँको चाहिँ नि महानगरको कुरो उठाएका छन्, कहिले केमा उठाएका छन्, जनतालाई चाहिँ अलमलमा पार्ने कुरो यिनीहरू गरिराखेका छन्। यथार्थमा यिनीहरू केही पनि गरिराखेका छैनन्। हेर्नुहोस् होइन, बाहिर जनतालाई देखाउने कुरो मात्रै गरेका छन्। माओवादी विद्रोहको बेला जुन 12-14 वर्षका भाइ बहिनीहरूलाई उठाएर हतियार बोकाएर लगियो, बालबालिकालाई लगियो, त्यस पछाडि युवाहरूलाई लगियो होइन, तिनीहरूको आज अवस्था के छ?
बालबालिका।
कुनै दिन प्रचण्डजीले हेर्नु भएको छ? हेर्नु भएको छ? ल भन्नुहोस्, गएर प्रचण्डजी पुगेर आउनुहोस् न, कुनै सुरक्षा नलिकन आफ्ना जनमुक्ति सेनाकाहरूसँग सक्नुहुन्छ? हान्यो त माओवादीकै एउटा जनमुक्ति सेनाकै केटाले त कुँवर भन्नेले त थप्पड त्यहाँ भृकुटी मण्डपमा होइन, शेरबहादुरको काङ्ग्रेसको के महासचिव कि के त्यसलाई पनि गर्दनमा हान्यो होइन खुकुरी। अब त्यो बढ्छ, हेर्दै जानुहोस्। म तपाईँलाई के भन्छु भने नेपाल मुक्ति सेनाको गठन भइसकेको छ, तपाईँलाई यो कुरा खुलासा गरिदिन्छु है। भारतले बेसी टाइँ टाइँ गर्यो भने नि तपाईँको कोशी ब्यारेज र महाकाली ब्यारेज एकैचोटि फोडिदिन्छ। के गर्छ भारतले? ल भन्नुहोस्, त्यति बेला कहाँ कहाँ पुग्छ? त्यो फोडिदियो भने के गर्छ? एकजना मान्छे नै मर्ने हो ब्यारेज फोड्न जानु पर्यो भने होइन। ती मान्छे त माओवादी जनमुक्ति सेनाका त हजारौँ हजार थिए नि त होइन, तिनै मान्छेले गर्छन्। हेर्नुहोस्, उनीहरूले के सपना देखेका थिए? ल भन्नुहोस्, के सपना देखाइएको थियो उनीहरूलाई? आज देशको स्थिति के भएको छ? मान्छेलाई बिहान बेलुका खानालाई छैन। हेर्नुहोस्,
अनि त्यो यो त्यति हदको तपाईँको प्रतिशोध या त्यति त्यो हदसम्मको आक्रोशको एउटा सङ्गठित स्वरूप बनिसकेको छ र जो 27 दिनमै एउटा स्थिति बनोस् भन्ने।
बनिसकेको छ। तपाईँ त होइन, 27 दिन त मेरो क्यालकुलेसन हो होइन, तर टेक्निकल कारणले यताउता भयो भने भिन्दै कुरो हुन्छ। कसले भोलि देखेको छ र? हामी राष्ट्रवादी नागरिकहरू जति छौँ, चाहे 2000 किन नहोस्, अब देश बचाउने अभियानमा लाग्नुपर्छ। हेर्नुहोस्, ढिलो भइसक्यो। राजाले यिनीहरू एउटा राष्ट्रपति, एउटा प्रधानमन्त्री, एउटा मन्त्री पद छोड्नलाई यिनीहरूलाई गाह्रो पर्छ। हेर्नुहोस्, मारामार गर्छन्। राजाले त सरक्कै 240 वर्षको इतिहास बोकेको राष्ट्र संस्था सरक्कै छोडिदिया होइन।
योगीजी, यो प्रसङ्ग तपाईँले सुरु गरिहाल्नुभयो, म आउने नै थिएँ। अहिले तपाईँले जे भन्नुभयो यो संवेदनशीलता बुझेरै राजा पनि अहिले देश बाहिर हुनुहुन्छ र एउटा सूक्ष्म किसिमको एक्सर्साइज भइराखेको छ भन्ने चर्चा बाहिर आइराखेको छ। यो खालको चर्चा, यो खालको सूचनाको वास्तविकता चाहिँ तपाईँले कसरी लिनुभएको छ अलिकति बताइदिनुहोस् त।
अब हेर्नुहोस्, मैले अहिले अब महाराज सरकारसँग मेरो त्यस्तो सम्पर्क त छैन, मैले पनि बाहिरबाट हेर्ने हो। सरकारको सवारी तपाईँको चाहिँ नि उसमा सिङ्गापुर भएको थियो होइन, सिङ्गापुरबाट मौसम सरकार चाहिँ नि बेलायत सवारी भयो होइन। अब मेरो जानकारीमा आएअनुसार मौसम सरकार त्यहाँबाट जापान सवारी हुन्छ भन्ने सुनेको छु होइन। अनि जापानबाट रुस, अनि रुसबाट चाइना, चाइनाबाट भारत आउने भन्ने चाहिँ नि मैले बुझेको छु होइन। अब त्यो सरकारको कार्यक्रम तालिका के छ त्यो मलाई थाहा छैन। मौसम सरकारले को कोसँग चाहिँ नि दर्शन भेट बक्सेको छ त्यो पनि मलाई थाहा छैन होइन। त्यस कारणले त्यसलाई चाहिँ नि सतही रूपमा व्याख्या गर्नु गलत हुन्छ होइन। किन भन्दाखेरि तपाईँको रुसमा गएर यो भनेर अनुमानका कुरा गरेर हुँदैन होइन। तर एउटा कुरो चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि राजाले अब चाहिँ भएन, अब थेक्न सकेन, देशै चाहिँ नि सिद्ध्याउने भए यिनीहरूले भनेर चाहिँ सक्रियपूर्वक लागिबक्सेको अवस्था चाहिँ हो।
अब त्यो कति फलदायी हुन्छ परिणाममा हेरौँला पछि।
अब होइन, त्यो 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 फललाई अब कर्म गरेपछि फल त प्राप्त नै हुन्छ, धेर थोर जे होला होइन। तर यी राजनीतिक दलहरू भन्ने नरहन सक्छन् है, यो पनि भनिदिँदैछु। महाराजधिराज सरकारले 47को संविधान, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर आफ्नो रोडम्याप सबै विदेशी मित्र राष्ट्रहरूलाई दिइबक्सेको अवस्था थियो होइन। मोदीसँग कुरा हुँदाखेरि पनि, मोदीले माग्दाखेरि पनि मोदीलाई त्यही बक्सिएको थियो होइन। तर अहिले त 10 वर्षमा त धेरै कुरोको चाहिँ नि ऊ भइसक्यो। भारतको राजनीतिमा पनि उलटपलट भइसक्यो, भू राजनीतिमा पनि तपाईँको चाहे चीन होस्, चाहे रुस होस्, चाहे अमेरिका होस्, चाहे इजरायल होस् होइन, अन्तर्राष्ट्रिय जुन भू राजनीति छ त्यसको असर त नेपालमा पनि परिरहेको छ होइन, कुनै न कुनै प्रकारले त परिरहेको छ। अब झन्डै लगभग 65 लाखभन्दा बढी, झन्डै 1 करोडै भनौँ, नेपालीहरू विदेशमा छन् होइन, काम गर्नलाई गएका। अब त्यसदेखि बाहेक अब भारतीयहरूले पनि 50 लाख जति त 50 के 65 लाख भारतीयहरू नै भइसके यहाँ नेपाली नागरिक, हेर्नुहोस् होइन। अब गाउँघरमा जानुहोस् काहीँ, अब मैले अस्ति एउटा ऊ हेरेको थिएँ, अछामको एउटा गाउँमा मान्छे नै बस्दैनन् ल हेर्नुहोस्, एउटा घर छ मान्छे नै छैनन्, विद्यालय छ विद्यार्थी नै छैनन्। अब त्यो परिस्थिति बनाउँदै लगिसकेपछि देशलाई खण्डहरमा परिणत गरिरहेका छन् यिनीहरू। हेर्नुहोस्, यो भूगोल मात्रै देश होइन नि, यहाँ बस्ने जात जाति भाषा भाषी हाम्रो संस्कृति परम्परा होइन, यो पनि त देश हो नि त। देश भनेको त हाम्रो भावना हो नि, भावनासँग जोडिएको हो नि, भूगोल मात्रै त हाम्रो होइन नि त, त्योसँग जोडिएको हाम्रो भावना छ, हाम्रो यो माटोप्रतिको चाहिँ नि हाम्रो जिम्मेदारी छ। यिनीहरूको चाहिँ नि सबको चाहिँ नि ल सम्पत्ति छानबिन गरौँ न, किन मान्दैनन् यिनीहरू छानबिन गर्न?
कति अरब खाएका छन् हेर्नुहोस्, कहाँ चाहिँ भ्रष्टाचार छैन हेर्नुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सुद्धा पनि भ्रष्टाचार देखिएपछि अनि अरूले के गर्छन् ल भन्नुहोस् त।
योगीजी, अब यो त विकराल छँदैछ, भ्रष्टाचार अझ बढ्दो छ होइन, ठुल्ठुला भ्रष्टाचारहरू छन्
अब तपाईँलाई एउटा कुरा बताउँछु, होइन म एउटा कुरा बताउँछु। अब हेर्नुहोस् है, नेपाल प्रहरी भनेको जनताको अप्ठ्यारोको साथी हो होइन, अप्ठ्यारो पर्दा आउने पहिलो होइन भनिन्छ।
त्यो भनिन्छ।
तर नेपाल प्रहरीभित्र जुन किसिमको राजनीतिक हस्तक्षेप भइरहेको छ नि, त्यो ठिक भइरहेको छैन एउटा कुरा है। अहिले अब प्रहरी महानिरीक्षक बसन्त राजकुँवर हुनुहुन्छ, अब उहाँको ठाउँमा श्याम गेवालीजी एआई साहबलाई ल्याउन खोजिँदैछ भन्ने मैले सुनिरहेको छु है।
सेनापतिका ठाउँमा पनि पूर्व लडाकु कमान्डरलाई ल्याउन खोजिँदैछ भन्ने आइराखेको छ, त्यो पनि आइराखेको छ।
अब त्यो होइन, त्यो त सम्भवै छैन, त्यो त सम्भवै छैन। अब अशोक सिग्देल भन्ने चाहिँ नि भदौको सायद 25 गते हालको प्रधान सेनापतिजी रिटायर हुनुहुन्छ, त्यो त सेनाको ऊ अनुसार चाहिँ नि जान्छ। यिनीहरूको हातमा कहाँ छ र भने नेपाली सेनाले टेर्छ यिनलाई? नेपाली सेनाले टेर्दैन नि यिनलाई, किन टेर्छ? अब त झनै टेर्दैन। चिनको जुन सेनाको चाहिँ नि मान्छेहरू आए यहाँ हाई लेभलको, र तिनले चाहिँ नि हालको प्रधान सेनापतिज्यूलाई भेटेर कस्तो कस्तो गम्भीर कुराहरू गरिएको छ, उनीहरूको आफ्नो सुरक्षा उसमा हाम्रोले गरेका छन्, लम्पसार पर्छन् तपाईँको चाहिँ नि दिल्लीमा जाँदाखेरि। त्यो हो। खोइ हाम्रो राजाहरूले त कहिले पनि त्यस्तो गरेनन् त, शानले जाँदै प्रचण्डले नै भनिरहेका छन्, राजा हुँदा त शान थियो, मान थियो, इज्जत थियो, हाम्रो त के हो के हो भन्न थालेका छन्। त्यो के भन्दाखेरि यिनीहरू देशप्रति जिम्मेवार नभएको, अर्को कुरो स्पष्टसँगले आफ्ना कुरा नराख्ने, भ्रष्टाचारमा चुर्लुम्म डुबेको, दलाली गर्ने, विदेशीसँगको चाहिँ नि लेनदेन गरिसकेपछि त हेप्छ नि, दलाल भएपछि दलाललाई हेप्दैन भने।
ठिक छ योगीजी, यो पाटो तपाईँले राखिहाल्नुभयो।
हजुर हजुर
अब अलिकति तपाईँको क्षेत्रको पाटो सूचनामाथिका विश्लेषण आगामी दिनमा फेरि गरौँला।
हजुर प्लिज। हजुर
धेरै कुराहरू तपाईँले राख्नुभयो। तपाईँ शिक्षाका हिसाबले एउटा अब्बल व्यक्तित्व हुनुहुन्छ।
हजुर
विद्यालयीय शिक्षा, आत्मशिक्षाको कुरा अर्कै भयो, विद्यालयीय शिक्षा पनि डिग्रीमा पनि तपाईँ कम हुनुहुन्न, त्यो डिग्री प्राप्त व्यक्तित्व हुनुहुन्छ, मास्टर्स डिग्री गर्नुभएको छ होइन।
हजुर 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 हजुर
अघिल्लो समय आफ्नो जिन्दगी गुजार्ने व्यावसायिक सिलसिलामा पत्रकारिता समेत गरेको व्यक्तित्व हुनुहुन्छ, तपाईँ विगतमा पत्रकारिता समेत गुजारेको व्यक्तित्व हुनुहुन्छ। यी सबै कुरा छोडेर घर, परिवार, पेसा, शिक्षाका आफ्ना भूमिका, कलेज स्कुलमा गर्नुपर्ने दायित्व, यी सबै कुरातिर छोडेर होइन यो त बाटो होइन रहेछ, यतातिर रहेछ भनेर तपाईँ आफ्नो न्वारा नै अर्को
हो
गरेर तपाईँ यता आध्यात्मिक क्षेत्रमा लाग्नुभयो।
हजुर।
यो यतातिर तपाईँ कसरी प्रेरित हुनुभयो? विशेष तपाईँको यो वस्त्र ड्रेस हेर्दाखेरि अघोर साधना हो कि तपाईँको भने जस्तो पनि देखिन्छ। यो हुलिया जुन छ तपाईँको, यो यतातिर तपाईँ किन लाग्नुभयो? कुन साधनामा हुनुहुन्छ? तपाईँले के हासिल गर्नुभयो? यताको सबै कुरा छोडेर यता लाग्दा के हासिल भयो, अलिकति बताइदिनुहोस् न।
होइन, यस्तो मलाई चाहिँ के भन्दाखेरि यो नेपाल एकीकरणबाट हामी जाउँ यसको इतिहासमा। मेरो बाउ बाजे च्याप्जू भनौँ न, कुसुमाकर नाथ योगी घिमिरे, जसले राजा द्रव्य शाहलाई तपाईँको लमजुङको राजगद्दीमा बसाइदिनु भएको हो है। कुसुमाकर नाथ योगी घिमिरे जो हुनुहुन्थ्यो उहाँ गुरु गोरखनाथजीको प्रिय शिष्य हुनुहुन्थ्यो होइन। यो हाम्रो वंशावली हेर्दाखेरि म 17औं पुस्तामा छु है। नाथ सम्प्रदायको हाम्रो यो अब भनौँ न, अब घिमिरे त अहिले हामी लेख्दैनौँ होइन, तर त्यो वंशावलीलाई हेर्दाखेरि जस्तो तपाईँको कुसुमाकर नाथ योगी घिमिरे होइन, काशीनाथ योगी घिमिरे होइन, आशानाथ योगी घिमिरे होइन, त्यसरी चाहिँ हाम्रो ऊ आएको छ। अब त्यो पश्चिमबाट चाहिँ नि त्यो सुरु भयो, बिचमा हुँदा हुँदै हाम्रो पूर्वतिर लाग्यो। अब हाम्रा बाबुबाजे पूर्वतिर लागे होइन। अब त्यो टुटेछ क्या हाम्रो यो जुन ऊ हो गुरु परम्पराको जे हो त्यो टुटेछ। अब टुटिसकेपछि चाहिँ नि अब मलाई त केही पनि थाहा छैन हेर्नुहोस्, यो सबै जे कृपा भएको छ मेरो गुरुको कृपाले भएको हो हेर्नुहोस्, मैले बन्छु भनेर पनि भएको होइन हेर्नुहोस् होइन। मेरो हजुरबा होइन, हजुरबा चाहिँ शत्रु गुरु शङ्कराचार्य महेन्द्र सरस्वतीको म नाति पनि हो हेर्नुहोस् है। त मेरो घरको एउटा आध्यात्मिक वातावरण पनि त्यो नभएको होइन, तर म सानै केटाकेटी हुँदैखेरिदेखि तपाईँको चाहिँ नि म भारतबाट आउनुहुन्थ्यो सन्त महात्माहरू होइन। अब त्यसमा चाहिँ म अलिकति सक्रिय हुन्थेँ, उहाँहरूसँग बुझ्नलाई कोसिस गर्थेँ। तर त्यो उहाँहरूले बुझाउने तरिका जुन हुन्थ्यो नि त्यो मलाई त्यति सत्य लाग्दैन थियो होइन। जस्तो भनौँ न श्राद्ध गर्दाखेरि का पिण्ड लडाउने कुराहरू होइन, मान्छे मरेर कहाँ गइसक्यो पिण्ड लडाउने कुराहरू होइन, अनि जात जातिका कुराहरू, धर्मका कुराहरू, यस्तामा चाहिने छुवाछुतका कुराहरू, म यो कुरालाई विश्वास गर्दैन थिएँ हेर्नु। सानैदेखि म विद्रोही स्वभावको थिएँ है। र म त्यसमा चाहिँ धेरै अध्ययन गर्ने गर्थेँ र तर्क गर्थेँ। म अरूसँग पनि तर्क गर्थेँ, आफूले आफैलाई पनि म त्यो तर्क गर्थेँ। एवं प्रकारले मैले धेरै गुरुहरू भेटेँ, तर मलाई चित्त बुझाउने गुरु चाहिँ नि मैले फेला पारेको थिइनँ। अब मुलुकको उसमा सम्पूर्ण जति पनि यो मुलुकको सम्प्रदायदेखि लिएर राष्ट्रियताका कुरोदेखि लिएर गुरु गोरखनाथजीका कुरादेखि लिएर जति कुराहरू छन् त्यो मलाई योगीजीबाट प्राप्त भयो हेर्नुहोस्, योगी नारायणनाथजी महाराजबाट। र उहाँले थानकोटमा एउटा कार्यक्रम थियो, करिब 5000 मान्छे थिए होइन। त्यहाँ एकजना वरिष्ठ पत्रकार प्रेम कैदी पनि हुनुहुन्थ्यो होइन। अनि त्यो कार्यक्रममा म पछाडि बसेको थिएँ। उहाँले योगीजीले के भन्नुभयो भने जसलाई चाहिँ नि मैले हात उठाउनु भन्छु त्यसले हात उठाएर आउनु भन्नुभयो होइन। अनि उठाए मान्छेले अगाडि अगाडि उठाए, कसैलाई पनि बोलाउनु भएन। अन्तिममा म थिएँ, मैले उठाएँ, तिमी आऊ भनेर मलाई बोलावट भयो, म गएँ। र योगी नरनाथ महाराजले के भन्नुभयो भने मैले 2022 सालमा राजा महेन्द्रको हात हेरेको थिएँ, आज तिम्रो मैले हात हेरेर भविष्यवाणी गरिदिन्छु भन्नुभयो। र उहाँले मलाई दुईटा शब्द मात्रै भन्नुभयो, धेरै कुरा गर्नु भएन। कि तिमी राजा समान हुनेछौ कि जोगी समान हुनेछौ भन्नुभयो। योगीजीले यो के भनेको होला, राजा त राजा छँदैछन्, म कसरी राजा हुन्छु, त्यो त सम्भवै छैन, जोगी चाहिँ पक्कै होला भन्ने मलाई लाग्यो मनमा, भएँ भने जोगी नै होला, तर कुन जोगी के जोगी भन्ने मलाई त्यो थाहा थिएन। अनि योगीजीले मलाई के भन्नुभयो भने तिमी भोलि मृगस्थली आउनु भन्नुभयो। अनि गएँ म, गुरुले चाहिँ मलाई दीक्षा दिनुभयो है, दीक्षा दिनुभयो, केही यस्तो सिद्ध मन्त्र पनि दिनुभयो होइन। र मलाई के भन्नुभयो भने अब हेर मेरो समय त्यति बाँकी छैन होइन, मैले योगी महाराजसँग दीक्षा लिएको चाहिँ 52 सालमा हो होइन। त्यस पछाडि अरू अरू मेरो चाहिँ नि अब भैरवनाथ योगी हुनुहुन्छ होइन, तपाईँको शिवनाथ योगी हुन्छ, काशीनाथ योगी हुन्छ, उहाँहरूले मलाई धेरैले हाम्रो 5वटा हुन्छ जनौ टुप्पीदेखि लिएर लङ्गोट सबैको चाहिँ हाम्रो गुरु हुन्छ होइन। त अनि त्यो दीक्षाहरू चाहिँ नि अरू अरू गुरुले दिनुभयो होइन। र मैले त्यो दीक्षा चाहिँ नि तपाईँको भारतमै मैले लिएँ बाँकी दीक्षा। अनि यो चिरा चाहिँ नि यसलाई हाम्रो चाहिँ दर्शन भन्छ, कन्फर्ट योगीहरू भन्छ हामीलाई चाहिँ दर्शनी योगी भन्छ है, हामी दर्शनी योगी हौँ होइन। त यो जसले पाए त्यसले पाउँदैन हेर्नुहोस्, गुरुले 5 करोड रुपियाँ राखिदिए भने गुरुलाई चित्त नबुझिकन दिनुहुन्न होइन। तर अब नजाने मेरो गुरुलाई चाहिँ नि के भयो होइन, उहाँले मलाई दिनुभयो, दीक्षा दिनुभयो, जनौ दिनुभयो, सबै कुरा दिनुभयो, चिरा दिनुभयो। अब म यसमा खुसी छु होइन। यसमा यस अर्थले खुसी छु कि मैले जीवनलाई बुझ्ने मौका राम्रोसँगले पाएँ। हेर्नुहोस्, जीवन के हो हैन, जीवनभन्दा मान्छे जन्मिनुभन्दा अगाडि कहाँ थियो, जन्मे पछाडि एक हुन्छ, फेरि मृत्यु हुन्छ, अनि त्यस पछाडि कहाँ जान्छ, मतलब यावत कुराहरू को मैले चाहिँ नि अध्ययन गर्ने मौका पाएँ। हेर्नुहोस्, यसले मलाई आध्यात्मिक रूपमा पनि र तर्कशास्त्रमा पनि मलाई यसले मद्दत पुर्यायो हैन। अर्को कुरो तन्त्र विज्ञानमा पनि हैन, जो मेरो ऊ थियो। अब मैले यहाँ हेर्नुहोस्, श्री वैष्णव सम्प्रदायका अनि रामानन्दी सम्प्रदायका, त्यस पछाडि कृष्ण प्रणामीहरूका सबै गुरुहरू, प्राय ठुला गुरुहरू भन्ने, जगतगुरु भन्नेहरूलाई मैले उहाँहरूलाई आज पनि त्यो प्रश्न राख्छु, कसैले जवाफ दिन सक्नु भएको छैन। मैले के भनेको छु, सोध्छु भने यही मिडिया मार्फत पनि सोध्छु र मैले सार्वजनिक रूपमा पनि सोध्दै आएको कुरा, परमात्माको जात के हो, जसलाई हामी चाहे शिव भनौँ, चाहे ईश्वर भनौँ हैन, जे भनौँ हैन, परमात्माको जात के हो, धर्म के हो? परमात्माको पनि त होला नि त केही त। अब परमात्माको जात छैन भने हाम्रो कसरी जात हुन्छ ल भन्नुहोस्।
ईश्वर त निराकार हुनुहुन्छ भनिन्छ, निरञ्जन निराकार हुनुहुन्छ, उहाँको कुनै आकार छैन, कुनै जात धर्म पेसा छैन, हामीले आम रूपमा बुझ्ने त्यही हो।
हो, निरञ्जन निराकार हुनुहुन्छ, हुन्छ हैन, कुनै आकार छैन, छैन हैन, त्यही हो हैन त। अब यहाँनिर पाखण्डीहरूले के भनिरहेका छन् भन्दाखेरि फलानु मन्त्र चाहिँ तिमी जप गर तिमीले मोक्ष पाउँछौ भनेर के भनिदिएका छन् कि चाहिँ हेर्नुहोस्, गुरुको गोडा मिच्न लगाएर चाहिँ
यताबाट पार तरिन्छ भनेर
पार तरिन्छ भन्ने किसिमका कुराहरू गरेका छन्, अर्कोतिर बलात्कार गरिराखेका छन्, नाम नभनौँ होइन। अनि ती धर्मगुरुहरू आफै आफै झगडा गरिराखेका छन्। हामी नाथयोगीहरूमा त्यो छैन, हामीमा जातीय विभेद पनि छैन। तपाईँलाई आश्चर्य लाग्न सक्ला, नाथयोगीमा मुस्लिम पनि हुनुहुन्छ। जुन दाङको रतननाथ मन्दिर जुन छ हैन, त्यो पीर मन्दिर हो त्यो, हेर्नुहोस् है। त मुसलमानसँग पनि हाम्रो कुनै ऊ छैन, वैमनस्यता कुनै पनि छैन,
जो पनि नाथ सम्प्रदायमा आउन सक्छ,
आउन सक्छ। जस्तो हामी, माफ गर्नुहोला, म कसैलाई चाहिँ त्यो जातीय उसमा चाहिँ म ऊ गर्दिनँ। अब कामी भनेको छ, दमाई भनेको छ, सार्की भनेको छ हैन, भेदभाव गरेको, छुवाछुत गरेको छ। विशेष गरेर तपाईँको अझै यो वैष्णव धर्ममा चाहिँ नि तपाईँको चाहिँ नि आफ्ना सम्प्रदायकालाई चाहिँ नि एकदम बसाएर चाहिँ नि खुवाउने हैन, अरूको जाँदाखेरि चाहिँ छुवाछुत गर्ने हैन। अब हामी त तर्क गर्छौँ, ऊ गर्छौँ, हाम्रो त उहाँहरूसँग ठुलो गुरुहरू भन्ने उहाँहरूका गुरुहरू बराबरै हामी छौँ हैन, त हामीसँग त उहाँहरूले त्यो गर्नुहुन्न। तर जुन हामीले देख्छौँ नि, उहाँहरूले कहिले पनि गुरु गोरखनाथजीको बारेमा ती आफ्ना बटुकहरूलाई बताउनुहुन्न, बताउनुहुन्न। हेर्नुहोस्, अब एस्कन छ, हेर्नुहोस्, ठिक छ, हिन्दुत्वको एउटा सनातनको एउटा प्रचार भएछ, ठिक छ, मान्छे त्यसमा उ छन्, त्यसमा हाम्रो विरोध होइन। तर हरे राम हरे कृष्ण नाम मन्त्र होइन, यो कोही भ्रममा नपरे हुन्छ। किन भन्दाखेरि राम आमाको योनिबाट जन्म लिनुभएको हो, आमाको गर्भबाट हैन। किन रामले चाहिँ नि रामसिंह भनेर लेख्नु भएन, रामसिंह छेत्री भनेर किन लेख्नु भएन? कृष्ण जो यादव यदुवंशी हुनुहुन्थ्यो, किन कृष्णले चाहिँ नि कृष्ण यादव भनेर लेख्नु भएन हैन? त उहाँहरू एउटा दिव्य महात्माहरू हुनुहुन्थ्यो हैन, उहाँहरू ईश्वर होइन, उहाँहरूले भगवत्व प्राप्त गरेको हुनाले, जसरी गौतम बुद्धले, सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरेको हुनाले उनलाई भगवान भनियो हैन, त्यस्तै उहाँहरूले सिद्ध सिद्ध महापुरुषहरू हुनुहुन्छ हैन।
बुद्धत्व भगवान बन्यो, सिद्ध सिद्ध पुरुषहरू भनौँ न,
तर जुन किसिमको यहाँ अपव्याख्या गरिराखिएको छ, हेर्नुहोस्, हरिराम हरे कृष्ण भन्नु तर्छ, अब त्यसको पछाडि राजनीति के छ भन्ने कुरो यहाँ मान्छेले बुझेका छैनन्। हेर्नुहोस्, ओम सबभन्दा ठुलो महामन्त्र भनेको ओम हो। जुन ओमलाई तपाईँको पल्टाएर देखाइदिनुहोस्, उल्टो पारेर देखाइदिनुहोस्, मुसलमानले अल्लाह भन्छ। तपाईँ ओम लेखेर उर्दू बुझ्ने कुनै पनि मुस्लिम दाजुभाइलाई देखाउनुहोस्, उसले अल्लाह भन्छ। हेर्नुहोस्, होइन, त्यो ओमको माथि जुन थोप्ला लागेको छ त्यसलाई प्रणव भनिन्छ, होइन? हो, त्यो प्रणव चाहिँ के हो त भन्दाखेरि शिव। आज विज्ञानले के प्रमाणित गरिसक्यो भन्दाखेरि सूर्य, मङ्गल जति पनि ग्रहहरू छन् ती ग्रहमा चाहिने ओमको ध्वनि उच्चारण भइरहेको छ है, आइरहन्छ, होइन, ओम भनिरहेको छ, होइन?
भइराखेको छ, त्यो तरङ्ग आइरहन्छ भन्ने अहिले वैज्ञानिकहरूले भनिरहेछन्।
त हामीले त विज्ञानसम्म पनि जानुपर्छ नि त, अनि मान्छेलाई भ्रममा राखिदिने। अब तपाईँलाई एउटा कुरो म भन्छु, यहाँ के छ भन्दाखेरि स्वर्गको बाटो देखाउँछन्। हेर्नुहोस्, ए स्वर्ग यस्तो छ अरे, त्यहाँ इन्द्रको स्वर्ग त कस्तो छ, अप्सराहरू नाच्छन्, यस्तो छ, एकदम आनन्दको छ। त्यो भन्ने कथावाचकहरू, त्यो भन्ने धर्मगुरुहरूलाई म के सोध्छु भने, स्वर्ग त्यति सुन्दर आनन्दमय त्यति राम्रो छ भने तपाईँहरू यो पृथ्वीमा किन बसिरहनु भएको छ? जानुहोस् न। स्वर्ग त्यति सुन्दर छ भने यो पृथ्वीमा किन बस्ने? दुनियाँ तनाव लिएर बेइज्जत भएर किन बस्ने?
त्यो मरेपछि मात्रै पुगिने होला नि त,
होइन, मरोस् न त, मर्दा भइगयो नि त।
स्वर्गै त्यस्तो छ भने त।
स्वर्गै त्यस्तो छ भने त पृथ्वीमा किन यो तपाईँको काया लिएर बस्ने? जाने नि सिधै। एउटा कुरो। अर्को कुरो, भ्रम के सिर्जना गरिन्छ भन्दाखेरि, जस्तो अयोध्यामा मैले देखेँ, मैले कुनै धर्म विशेषलाई अथवा कसैको आस्थामाथि मैले प्रहार गर्न खोजेको पनि होइन। मूर्ति एउटाले बनाउँछ अनि लगेर त्यहाँ राखिन्छ, होइन? त्यो सनातन भन्दा पनि हिन्दूहरूको आस्था हो त्यो, होइन? मलाई त्यसमा भन्नु केही पनि छैन। तर प्राण प्रतिष्ठासम्म गर्न सकिन्छ। पूजा गरेपछि त्यो प्रतिष्ठा एउटा इज्जत दिएको भयो, होइन? प्राण भरेर देखाउनु त, मूर्तिमा प्राण भरेर देखाउनु न, मूर्तिमा प्राण भरिन्छ? ईश्वरको त तपाईँको उपस्थिति त सारा विश्व ब्रह्माण्ड जहाँ पनि छ, यो भित्तामा पनि ईश्वर भएनन् भने, ईश्वरको ऊ भएन भने यो भित्ता पनि चाहिँ तपाईँको ढल्छ, होइन? त्यो कुरालाई त हामी मान्छौँ। तर प्राण भर्ने कुरो जुन हो नि र मान्छेलाई बेकुफ बनाउने कुरो, यो कुरा हामी मान्दैनौँ।
नाथमा यस्तो छैन,
नाथमा यस्तो कुरो, नाथमा एउटा कुरो हुन्छ, होइन?
तर मूर्ति त त्यहाँ पनि पूजा हुन्छ।
त्यो त गुरु गोरखनाथजीले मूर्ति पूजा गर्नु भन्नु नै भएको छैन। हेर्नुहोस्, सुन्नुहोस् कुरा, म त्यो पनि भनिदिन्छु। गुरु गोरखनाथजीले ध्यान हो, सबभन्दा ठुलो कुरो ध्यान हो, र ईश्वरलाई चाहिँ आफैभित्र खोज भनेर भन्नुहुन्छ, होइन?
अब नि योगीजी लामो हुन्छ, यो अर्कै लामो पाटो हो, अर्को दिन तपाईँसँग छुट्टै यो आध्यात्मको विषयमा केन्द्रित रहेर कुरा गरौँला।
अब हजुर,
तपाईँ सँगसँगै तन्त्रको कुरा पनि, तन्त्र विज्ञानको पनि साधक हुनुहुन्छ, तन्त्र विज्ञानको पनि जानकारी राख्नुहुन्छ, त्योसँग सम्बन्धित तपाईँले पुस्तक पनि प्रकाशन गर्दै हुनुहुन्छ।
हो, हजुर, हो, हजुर।
यो तन्त्र चाहिँ हुन्छ कि हुँदैन, के हो यो तन्त्र भने?
हेर्नुहोस्, संसारमा जे कुरो हुन्छ त्यसको मात्रै चर्चा हुन्छ, जे कुरो हुँदैन त्यसको चर्चै हुँदैन, होइन? तन्त्र भनेको तपाईँको तन्त्रको ऊ शिव हुन्। गुरु गोरखनाथजी भनेको कुनै आमाको गर्भबाट जन्म लिनुभएको होइन। गुरु गोरखनाथजी हालको गोर्खा जिल्ला, त्यो बेलामा गोचल पर्वत थियो, होइन? शिवको ऊर्जाबाट प्रकट हुनुभएको हो गुरु गोरखनाथजी, होइन? अब नाथ सम्प्रदायमा तपाईँको नवनाथहरूको 84 सिद्धहरूको ऊहरू पाइन्छ, होइन? अब त्यसमध्येमा योगी नरहरिनाथ गुरु गोरखनाथ नै हुनुहुन्थ्यो, एउटा अंश हुनुहुन्थ्यो उहाँ। देशले चिन्न सकेन, जनताले बुझ्न सकेनन्, राजाहरूले बुझ्न सकेनन्, त्यो दुर्भाग्यपूर्ण छ, त्यो दुर्भाग्यपूर्ण छ। तपाईँलाई एउटा कुरो तपाईँकै यो मिडिया मार्फत म भन्छु, अब बन्ने राजा हैन ले जुन श्रीपेच धारण गर्छन् नि, त्यो पहिले पृथ्वीनारायण शाहको पालादेखि कन्टिन्यू गोरखनाथजीका योगीहरूले धारण गराइदिन्थ्यो। पछि बडा गुरुजी के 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 भनेर चाहिँ नि ल्याएर यिनीहरूबाट धारण गराउन थालियो। यी बडा गुरुजी भन्नेहरू गोरुको मासु खाने, गाईको मासु खाने, रक्सी पिउने, तपाईँको चाहिँ नि दुई चारवटा स्वास्नी राख्ने, बेविचारी, तास जुवा खेल्ने, यस्ता चाहिँ नि बडा गुरुजीहरू छन् होइन। त्यसबाट हुँदैन। त्यो मुकुटमा लगाइएको पनि यन्त्र छ, हेर्नुहोस्, त्यहाँ मणिहरू छ, त्यसलाई जागृत गर्नुपर्छ तन्त्रको माध्यमबाट होइन। अहिले हाम्रो नाथ सम्प्रदायको सबभन्दा सिनियर भनेको एकजना विश्वनाथजी महाराजजी हुनुहुन्छ, अर्को बलभद्रनाथजी हुनुहुन्छ।
गुरु योगीजी, अघि तपाईँले भन्नुभयो मूर्तिमा प्राण हाल्न सकिँदैन भन्नुभयो तपाईँले।
हो हो
अब यन्त्र जगाएको हुन्छ भन्दै हुनुहुन्छ, फेरि तपाईँ यन्त्र जगाउन सकिन्छ भन्दै हुनुहुन्छ।
हो हो हो। यन्त्र भनेको के हो भन्दा तपाईँको यो क्यामेरा पनि यन्त्र हो नि होइन, त्यो मात्रै हो हाम्रो यन्त्रलाई त्यो उसमा ब्रह्माण्डीय शक्तिसँग जोड्ने।
हो हो।
जस्तो तपाईँको मोबाइल पनि एउटा यन्त्र हो होइन, तपाईँ यहाँ हुनुहुन्छ। अब मन्दिरमा चाहिँ नि राखेको गजुरको बारेमा मान्छेलाई धेरैलाई थाहा छैन, त्यो गजुरको चाहिँ नि कनेक्सन तपाईँको चाहिँ नि ब्रह्माण्डीय उसँग चाहिँ नि हुन्छ, पृथ्वीको उसबाट। पृथ्वीमा दैवी शक्ति छ नि त, पृथ्वीलाई प्रकृति भनेर हामीले जुन भन्छौँ त्यो भनेको शिव र शक्ति, ब्रह्माण्ड शिव भए, यो प्रकृति चाहिँ नि पार्वती भइन् होइन। यो शक्तिमा छ नि त, यो शक्ति जोडिएर शिव र शक्ति जोडिएर यो बनेको छ।